Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
सोना सिमेन्ट अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि यो हो प्राइम स्टोरी र म नारायण। प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी मन्त्री परिषद गठन गर्ने दलहरूको प्रयासले नाटकीय रूपमा गति लिएको छ। आफूलाई प्रधानमन्त्री बनाउने दलहरूको प्रयासबारे उपयुक्त समयमा मुख खोल्ने बताएका प्रधान न्यायाधीश रेग्मीले विज्ञप्ति मार्फत मुख फोरेका छन्। सर्वोच्च अदालतद्वारा जारी गरिएको विज्ञप्तिमा दलहरूको प्रयासप्रति प्रधान न्यायाधीश सकारात्मक रहेको उल्लेख छ। विज्ञप्तिमा के छ, विज्ञप्तिबारे भएका टिप्पणीहरू के छन्, यो हेर्नुहोस्।
सर्वोच्च अदालतले सोमबार अपराह्न जारी गरेको विज्ञप्तिले विद्यमान अन्यललाई नयाँ मोड दिएको छ। प्रधान न्यायाधीशले उनको नेतृत्वमा बन्ने भनिएको चुनावी मन्त्री परिषदका बारेमा मुख खोलेका थिएनन्। दलहरूको प्रयास के हुने हो भन्ने बारेमा प्रधान न्यायाधीशले धारणा सार्वजनिक नगर्दा अन्यल पैदा भएको थियो। मंगलबार सर्वोच्च अदालतले विज्ञप्ति जारी गरी प्रधान न्यायाधीश चुनावी मन्त्री परिषदको नेतृत्व लिन तयार रहेको स्पष्ट गरेपछि एउटा अन्यल अन्त्य भएको छ। दलहरूलाई सो विज्ञप्तिले ढाडस दिएको छ भने कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनलाई थप चिडाइदिएको छ। प्रधान न्यायाधीशले जारी गरेको विज्ञप्तिमा यसो भनिएको छ, देशमा उत्पन्न संवैधानिक एवं राजनीतिक गतिरोधको अन्त्यका लागि विगत केही दिनदेखि राजनीतिक दलहरूले गरेको छलफलमा संविधान सभाको निर्वाचन गराउने प्रयोजनका लागि सम्माननीय प्रधान न्यायाधीशज्यूको अध्यक्षतामा मन्त्री परिषद गठन गर्नका लागि राजनीतिक सहमति जुटाउने सम्बन्धमा छलफल भएको कुरा सार्वजनिक भएको हामी सबैमा विदितै छ। सम्माननीय ज्यूको कानुनको शासन, मानव अधिकारप्रतिको सम्मान, स्वतन्त्र न्यायपालिकाप्रतिको प्रतिबद्धता एवं उहाँले विगत 4 दशकदेखि निष्पक्ष रूपमा न्याय सम्पादनमा पुर्याउँदै आउनुभएको योगदान एवं न्यायप्रतिको निष्ठाका कारण नै उक्त छलफल भएको भन्ने सर्वोच्च अदालतको बुझाइरहेको छ। विज्ञप्तिमा प्रधान न्यायाधीश रेग्मीमा मन्त्री परिषदको अध्यक्षता गर्ने कुनै निजी चाहना वा आकांक्षा नरहेको स्पष्ट गरिएको छ। विज्ञप्तिमा भनिएको छ, न्यायपालिकाको सर्वोच्च पदमा रही देशको न्याय प्रणालीको नेतृत्व गरिरहेको अवस्थामा मन्त्री परिषदको अध्यक्षता गर्ने सम्बन्धमा सम्माननीय ज्यूको कुनै निजी चाहना वा आकांक्षा रहेको नभई यो विषय बृहत्तर राष्ट्रिय हित एवं सरकारको विषय रहेको हुँदा राष्ट्रिय हित अनुकूल देशमा उत्पन्न राजनैतिक एवं संवैधानिक जटिलताको निकासका लागि सम्माननीय प्रधान न्यायाधीशज्यूको सकारात्मक दृष्टिकोण रहिआएको छ। त्यसैले राजनीतिक तहमा गरिने सहमति, संवैधानिक एवं कानुनी जटिलताको निकास तथा न्यायपालिका र न्यायिक निर्णयको उच्च सम्मान गर्दै सो अनुसार आगामी प्रक्रिया निर्धारित हुने कुरा सबैमा जानकारी गराउन सम्माननीय प्रधान न्यायाधीशज्यूबाट निर्देशन भए बमोजिम यो प्रेस विज्ञप्ति जारी गरिएको छ।
अहिले जुन देशमा जुन राजनैतिक अवरुद्धता छ, जुन संवैधानिक जटिलता छ, जुन राजनैतिक निकास र सहमतिका लागि जुन प्रयासहरू भइरहेका छन् र निर्वाचनको लागि प्रधान न्यायाधीशको नेतृत्वमा निर्वाचन सरकार बनाउने जुन प्रयासहरू भइरहेका छन्, राजनैतिक तहमा जुन सहमतिहरू भइरहेका छन्, त्यो विषय प्रधान न्यायाधीशको एउटा निजी चाहना या रहर वा आकांक्षाले एकाएक भएको विषय होइन। अहिलेसम्म उहाँले नेपालको न्यायपालिकाप्रति पुर्याउनु भएको निरन्तर लामो योगदानको एउटा प्रयासहरू देशको विद्यमान समस्यालाई समाधान गर्न यदि आवश्यक पर्छ भने, देशले आवश्यकता ठान्छ भने यो कुराहरू आएका हुन्, त्यसलाई त्यसका प्रति चाहिँ सकारात्मक दृष्टिकोण रहेको छ। तर यसरी नयाँ जिम्मेवारीमा नयाँ भूमिकामा जाँदाखेरि पनि आफ्नो एउटा जुन अहिलेसम्मको पुरा लगानी जुन नेपालको न्यायपालिकामा छ, अझै पनि उहाँले यो सबै प्रक्रियाबाट न्यायालयको स्वतन्त्रता बढ्नुपर्छ, न्यायिक सम्मान बढ्नुपर्छ र न्यायालयमा जुन न्यायिक निर्णयका प्रक्रियाहरू छन् त्यो न्यायिक निर्णयका प्रक्रियाहरूको पनि सम्मान गर्दै राजनैतिक निकासका लागि, संवैधानिक जटिलताको समाधानका लागि, कानुनी समस्या समाधानका लागि, राजनैतिक तहमा भएका समस्या समाधान गर्नका लागि जुन किसिमका विकसित भइरहेका घटनाक्रमहरू छन् ती विकसित भएका घटनाक्रमहरू सबैले न्यायालयको स्वतन्त्रता बढ्नुपर्छ, न्यायिक सम्मान बढ्नुपर्छ, न्यायिक निर्णयको प्रक्रियाको सम्मान गर्ने विधिमा आधारित भएर यदि सहमतिका कुराहरू अगाडि बढेछन्, आगामी भूमिका तय भएछ भने त्यसैको आधारमा आधारित भएर मात्रै घटनाक्रम अगाडि बढ्छन् भन्ने उहाँको तर्फबाट आएको एउटा स्पष्ट पक्ति हो।
सर्वोच्च अदालतले जारी गरेको विज्ञप्तिमा सर्वोच्चको बुझाइ र प्रधान न्यायाधीशको प्रतिबद्धता उल्लेख गरिएको छ। सर्वोच्चले दलहरूका बीचमा प्रधान न्यायाधीश नेतृत्वको मन्त्री परिषद बनाउने भनी गरेको छलफललाई प्रधान न्यायाधीशको कानूनप्रतिको निष्ठाको सम्मानका रूपमा बुझेको विज्ञप्तिमा उल्लेख गरेको छ। यसको अर्थ हो दलहरूका बीचमा रहेको राजनीतिक सहमतिप्रति सर्वोच्च अदालत सकारात्मक छ। विज्ञप्तिमा प्रधान न्यायाधीशले राजनीतिक तहमा गरिने सहमति, संवैधानिक एवं कानूनी जटिलताको निकास तथा न्यायपालिका र न्यायिक निर्णयको उच्च सम्मान गर्दै सो अनुसार आगामी प्रक्रिया निर्धारित हुने कुराप्रति आश्वस्त हुन प्रधान न्यायाधीशका तर्फबाट आग्रह गरिएको छ। विज्ञप्ति मार्फत प्रधान न्यायाधीशले आफ्ना विरोधमा आइलागेका आरोपलाई घुमाउरो खण्डन गरेका छन्। तर कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले भने विज्ञप्तिलाई गैर संवैधानिकको संज्ञा दिएको छ।
सर्वोच्च अदालतले आफ्नै अदालतको मर्यादाको उल्लङ्घन गरेको छ। यसले विचाराधीन मुद्दालाई प्रभावित पारेको छ, स्वतन्त्र न्यायपालिकाको गरिमामा आँच पुर्याएको छ भने अर्कोतर्फ सर्वोच्च अदालतका नाममा आउने विज्ञप्ति भनेको दुई प्रकारको मात्रै हुन्छ। या कुनै फैसला भएको छ भने त्यो फैसलाको जानकारी गराउनका लागि विज्ञप्ति आउँछ, या त सर्वोच्च अदालतका सबै मान्य न्यायाधीशहरू बसेर सामूहिक निर्णयबाट कुनै पनि विज्ञप्ति आउँछ, त्यसलाई हामी फुल कोर्ट भन्छौँ कानुनी भाषामा, सबै न्यायाधीशहरू बसेर निकाल्ने फुल कोर्ट। अब यो सम्मान्य प्रधान न्यायाधीशज्यूको निर्देशन बमोजिम यो विज्ञप्ति जारी गरिएको छ भनेपछि यो जसको नामबाट जारी गरिए पनि यहाँ दाबी गरी जस्तो यो सर्वोच्च अदालतको विज्ञप्ति होइन, यो सम्मान्य प्रधान न्यायाधीशज्यूको विज्ञप्ति हो। यदि यो सर्वोच्च अदालतको विज्ञप्ति हो भने यो विज्ञप्ति निकाल्नुभन्दा पहिला सर्वोच्च अदालतकामा अहिले कार्यरत बाँकी 5 जना मान्य न्यायाधीशहरूको यसमा राय छ कि छैन भन्ने कुरा यो गम्भीर कुरा हो। यो विज्ञप्तिले फुल कोर्टको निर्णय अनुसार यो निकालिएको भन्दैन। यसर्थ यो कुनै व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनका लागि सर्वोच्च अदालतको नाममा जारी गरिएको विज्ञप्ति हो। यो सर्वोच्च अदालतको विज्ञप्तिको रूपमा हामीले बुझेका छैनौँ, त्यो अर्थ गर्न मिल्दैन र सिङ्गो सर्वोच्च अदालतलाई यो राजनीतिक विवादमा यो विज्ञप्तिले झन तानेको छ र यसले समग्र न्यायपालिकाको गरिमामा साखमा आँच पुर्याएको छ र यो अत्यन्तै गम्भीर कुरा हो।
सर्वोच्च अदालतले जारी गरेको विज्ञप्तिले राजनीतिक तरंग पैदा गरिदिएको छ। अर्कोतर्फ फागुन 24 गते हुने भनिएको विशेष इजलासलाई विज्ञप्तिले प्रभाव पार्ला प्रश्न तेर्सिएको छ।
सर्वोच्च अदालतले जारी गरेको विज्ञप्तिलाई प्रधान न्यायाधीश नेतृत्वको मन्त्री परिषद बनाउन हौसिएका दलले सकारात्मक बनेका छन्। कैयौं दिनको प्रयास पहाड खनेर निकालिएको मुसोमा सीमित हुने डरमा रहेका दललाई विज्ञप्तिले राहत दिएको छ। तर विज्ञप्तिले फागुन 24 मा हुने भनिएको विशेष इजलास प्रभावित हुने हो कि भन्ने आशंका पनि पैदा गरिदिएको छ। हामी ब्रेकपछि आउनेछौँ।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
सोना सिमेन्ट अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा।
ब्रेकपछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ बुझी नसक्नुको नेपाली राजनीतिबारे। नेपालको राजनीति अत्यन्त जटिल मोडमा पुग्छ। दलहरू समस्या सुल्झाउनतिर उन्मुख हुन्छन्, तर फेरि समस्या बल्झिएको देखिन्छ। समस्या बुझी नसक्नुका हुन्छन्, दलहरूका गतिविधि पनि त्यस्तै बन्दै गएका छन्। प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने खेल खत्तम भएको ठानिएको भोलिपल्टै प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने पक्का पक्की जस्तै भएको छ। सर्वोच्च अदालतले विज्ञप्ति जारी गरी दलहरूलाई आफ्नो प्रयास जारी राख्न अप्रत्यक्ष आग्रह गरिदिएको छ। सर्वोच्चको विज्ञप्तिलाई विभिन्न हिसाबले व्याख्या गरिएको छ। साथसाथै विज्ञप्तिले 24 गतेको विशेष इजलासलाई ओभरटेक गरिदिएको चर्चा पनि छ। यो हेर्नुहोस्।
सर्वोच्च अदालतले प्रधान न्यायाधीशको निर्देशन बमोजिम सोमबार जारी गरेको विज्ञप्तिले कानूनी र राजनैतिक वृत्तमा तरंग पैदा गरिदिएको छ। प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर चुनावमा जान हौसिएका राजनैतिक शक्तिलाई यसले थप ऊर्जा दिएको छ। अर्कोतर्फ पछिल्लो राजनैतिक घटनाक्रमको विपक्षमा रहेका दल र नेपाल बार एसोसिएसनका लागि सर्वोच्च विज्ञप्तिले झड्का दिएको छ। यद्यपि सर्वोच्चको विज्ञप्तिको भाषा पछिल्लो राजनैतिक घटनाक्रमको पक्षमा रहेको जस्तो देखिए पनि सारमा अर्कै रहेको तर्क पनि छ। सर्वोच्च अदालतको सोमबारको विज्ञप्तिले सर्वोच्च अदालतको आइतबारको कदमलाई प्रभावित गर्ने आशंका धेरैले व्यक्त गरेका छन्। प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउने दलहरूको प्रयासका विरुद्धमा दायर रिटमा आइतबार न्यायाधीश सुशीला कार्कीको एकल इजलासले विपक्षीलाई फागुन 22 गतेभित्र लिखित जवाफ पेश गर्न निर्देशन गरेको थियो। सो रिटको अन्तिम किनारा लगाउन फागुन 24 गते विशेष इजलास डाक्ने निर्णय पनि गरिएको थियो। सर्वोच्च अदालतका सहायक प्रवक्ता हेमन्त रावल सर्वोच्च अदालतको सोमबारको विज्ञप्तिले 24 गतेको विशेष इजलासलाई प्रभावित नगर्ने दावी गर्छन्।
अब 24 गते कस्तो निर्णय आउँछ भन्ने कुरा अहिले हामीले कुनै सकारात्मक नकारात्मक अनुमान गर्न मिल्दैन। त्यो एउटा हाइपोथेटिकल उसमा चाहिँ कस्तो निर्णय आउला, त्यसपछि घटनाक्रम कसरी विकसित होला भन्ने कुरा चाहिँ त्यसो अनुमान गर्न मिल्दैन। भन्न खोजेको कति मात्रै हो भन्दा यो विषयसँग सम्बन्धित न्यायालयमा कुनै पनि त्यस्ता निर्णय गर्न बाँकी छन् विषय छन् भने त्यस्ता निर्णय गर्ने प्रक्रियाको पनि सम्मान हुनुपर्छ। त्यो कुरालाई सम्मान गर्दै अगाडिका विधिहरू तय हुन्छन् भन्ने कुरा नै स्पष्ट गर्न खोजिएको हो।
कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले सर्वोच्चको विज्ञप्ति कानुनी मान्यता विपरीत रहेको प्रारम्भिक प्रतिक्रिया दिएको छ। बारका उपाध्यक्ष टिकराम भट्टराई विज्ञप्तिले विशेष इजलासलाई प्रभावित गर्ने बताउँछन्।
अब यति नै आधारमा प्रभावित हुने त नभनौँ, तर अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै जसरी यो विज्ञप्ति आयो यसले चाहिँ राम्रो सन्देश दिएन।
सर्वोच्च अदालतको विशेष इजलास गठन प्रक्रियामा प्रधान न्यायाधीश नै निर्णायक हुन्छन्। आफ्नै विषयसँग जोडिएको मुद्दाको फैसला गर्ने विषयमा विशेष इजलास गठन गर्दा प्रधान न्यायाधीश पूर्वाग्रही हुन सक्ने आशंका पनि व्यक्त गरिएको छ। सर्वोच्च अदालत नियमावली 2049को 9 नम्बर नियममा प्रधान न्यायाधीशबाट इजलास तोकिने उल्लेख छ। 9 नम्बर नियमको उपनियम 1मा प्रधान न्यायाधीशबाट यस नियमावलीको अधीनमा रही मुद्दा मामिला हेर्ने इजलास तोकिनेछ भन्ने उल्लेख छ। नियमावलीले प्रधान न्यायाधीशलाई विशेष इजलासका न्यायाधीश तोक्ने मात्र होइन, न्यायाधीश हेरफेर गर्न सक्ने अधिकार समेत दिएको छ। त्यस्तै नियमावलीको नियम 9 को उपनियम 5मा प्रधान न्यायाधीशले आवश्यकता अनुसार इजलासका संयोजकसँग परामर्श गर्न सक्ने उल्लेख छ। यसरी हेर्दा इजलास गठनदेखि पुनर्गठनसम्म प्रधान न्यायाधीशको प्रत्यक्ष हस्तक्षेप हुने हुँदा फागुन 24मा गठन हुने इजलासले प्रधान न्यायाधीशको रायसम्मत फैसला दिने एक थरी मत छ। यसअघि पनि सर्वोच्चमा प्रधान न्यायाधीश संलग्न रहेको विषयमा रिट दायर भएको र रिटको सुनवाई भएको इतिहास छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले झण्डै 3 वर्ष अघि विपक्षी दलको नेताको हैसियतमा संवैधानिक परिषदको निर्णय विरुद्ध रिट दायर गरेका थिए। सो रिटमा तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले नै इजलास तोकेको र इजलासले प्रचण्डको पक्षमा फैसला गरेको थियो। हाल उपत्यका बाहिर रहेका अधिवक्ता रामनारायण बिडारीले सोही नजिरको उदाहरण दिँदै प्रधान न्यायाधीशले आफू मातहतको अधिकार प्रयोग गर्न सक्ने जनाए, तर आफैसँग जोडिएको विषयमा इजलास तोक्नका लागि अन्य वैकल्पिक उपाय सुल्झाउँदा उपयुक्त हुने उनको राय थियो। प्रधान न्यायाधीश बिदा बसेमा निमित्त प्रधान न्यायाधीशले विशेष इजलास तोक्न सक्ने उनको तर्क थियो। प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउने प्रस्तावको विरुद्धमा सर्वोच्चमा रिट दायर गरेका कानुन व्यवसायी भरत जंगमले सर्वोच्च अदालतको विज्ञप्तिलाई आफ्नै मत अनुरूप रहेको दावी गरेका छन्। सर्वोच्चद्वारा जारी विज्ञप्तिको अन्तिम अनुच्छेदमा लेखिएको राजनैतिक तहमा गरिने सहमति संवैधानिक एवं कानुनी जटिलताको निकास तथा न्यायपालिका र न्यायिक निर्णयको उच्च सम्मान गर्दै सो अनुसार आगामी प्रक्रिया निर्धारित हुने भन्ने कुरालाई उद्धृत गर्दै उनले सर्वोच्चले आफ्नै पक्षमा फैसला गर्ने दावी गरे।
प्रधान न्यायाधीश अब राजनीतिक खेलमा प्रवेश गरिसकेका छन्। उनले प्रधानमन्त्री पदलाई राष्ट्रिय आवश्यकताका रूपमा व्याख्या गर्दै स्वीकार गरिसकेका छन्। एक हिसाबले कानुनी प्रक्रिया र ढाँचा मिलाउने कुरा मात्र बाँकी रहेको मान्न सकिन्छ। हामी ब्रेकपछि आउनेछौँ।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
सोना सिमेन्ट अब हाम्रै काँधमा छ सुरक्षित नेपालको अभिभारा।
ब्रेकपछि प्राइम स्टोरीमा तपाईलाई पुनः स्वागत छ। प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने कुरा पुनः पक्का पक्की भएको छ। तर पक्का भएको कुरा छिनभरमै कच्चा हुने राजनीतिक तरलताका कारण यसै भन्न सकिँदैन। यसअघि पनि यस्तै भएको थियो, यो हेर्नुहोस्।
प्रधान न्यायाधीश नेतृत्वको चुनावी सरकारको विषयमा विकसित घटनाक्रमले नेपालको तरल राजनैतिक अवस्थालाई पुष्टि गरिदिएको छ। छिनछिनमा परिस्थिति बदलिएको छ। अवस्था उस्तै छ, तर निमेषभरमा निष्कर्ष फरक आउने गरेको छ। आइतबार साँझ सर्वोच्च अदालतले प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने दलहरूको प्रयासका सम्बन्धमा लिखित जवाफ माग गर्यो। न्यायाधीश सुशीला कार्कीको एकल इजलासले रिटमा विपक्षी बनाइएका राष्ट्रपति, प्रधानमन्त्री, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राजनैतिक दलहरूसँग फागुन 22 गतेभित्र रिटमा उठाइएका विभिन्न प्रश्नहरूको लिखित जवाफ पेश गर्न माग गर्यो।
राष्ट्रपति अनि प्रधानमन्त्री, प्रधानमन्त्रीको कार्यालय र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चारजनालाई विपक्षी बनाइएको रिट निवेदन थियो। उहाँहरू सबैजनासँगबाट यही 22 गतेसम्म लिखित जवाब लिने र उहाँहरूको लिखित जवाब आइसकेपछि यही 24 गते यो रिटको आगामी सुनवाईका लागि यही 24 गते पुनः इजलासमा पेश गर्ने, विशेष इजलासमा पेश गर्ने गरी एकल आज माननीय न्यायाधीश सुशीला कार्कीको एकल इजलासबाट आदेश भएको छ।
सोही समयमा काठमाडौँको नयाँ बानेश्वरमा रहेको सेना समायोजन विशेष समितिको कार्यालयमा प्रमुख राजनैतिक शक्तिहरूको बैठक बसिरहेको थियो। बैठकमा सहभागी नेताहरूको भनाइलाई आधार मान्ने हो भने एकीकृत माओवादी नै प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनु पर्ने आफ्नो प्रस्तावबाट पछि हटेको थियो। प्रस्ताव पनि गर्ने र प्रस्तावबाट पछि हट्ने भन्दै माओवादीको अन्य दलका प्रतिनिधिले आलोचना गरेका थिए।
ए माओवादीका अध्यक्ष र वर्तमान प्रधानमन्त्रीजीले के सोचेर कोसँग कहिले के परामर्श गरेर ल्याउनु भएको थियो, उहाँहरूले नै त्यसको जवाब नेपाली जनतालाई दिनुपर्छ। तर आजका मितिमा आइपुग्दा उहाँहरू के भन्नुहुन्छ भने प्रधान न्यायाधीशजीले राजनीतिक प्रतिबद्धताका साथसाथै कतिपय संवैधानिक कुरा, कानुनी कुरामा उहाँले प्रश्न उठाउनु भएको छ। त्यो प्रश्नहरू प्रश्न नभई अब अगाडि जान नसकिने भयो। जेठमा चुनाव गर्न पनि गाह्रो पर्यो, मक्सिरमा पनि हुन्छ कि हुँदैन ठेकान छैन, अनि चैतसम्म गएर अब राजनीतिक नेतृत्व नभई यो देश कसरी चल्ला भनेर ए माओवादी पक्षबाट हामीले आज तर्क सुन्नु पर्दा यो जुन प्रस्ताव अगाडि राखेको थियो, यो प्रस्ताव निर्वाचन गर्नु होइन, यो सरकार टिकाउनलाई ल्याएको थियो कि भन्ने हामीलाई आशंका उत्पन्न भएको छ।
प्रधान न्यायाधीशले प्रधानमन्त्री बन्न अनिच्छा देखाएको निष्कर्षमा पुगेका भनिएका दलहरूले विकल्पका बारेमा समेत छलफल गर्ने बताइसकेका थिए। प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने दलहरूको सहमति विरुद्ध परेको रिटको अन्तिम किनारा लगाउन सर्वोच्च अदालतले फागुन 24 गतेका लागि विशेष इजलास तोकेपछि जेठमा हुने भनिएको निर्वाचन समेत टरेको सबैजसोको निष्कर्ष थियो। संचार माध्यमले समाचार पनि त्यही आधारमा लेखे। प्रधान न्यायाधीशको अनिच्छा र सर्वोच्चको कदमका कारण दलहरूको सहमतिको प्रयास विफल भएको निष्कर्ष निकालिएको थियो। तर नेपालको राजनीति बुझी नसक्नु छ भन्ने कुरालाई पछिल्लो घटनाक्रमले पुष्टि गरिदिएको छ। अदालतमा विचाराधीन रहेको मुद्दा किनारा नलागेसम्म दलहरूसँग भेट्न अनिच्छा प्रकट गरेको भनिएका प्रधान न्यायाधीशले सोमबार बिहान आफ्नै निवासमा दलका नेताहरूसँग लम्बेतान छलफल गरे। उनले छलफलका क्रममा प्रधानमन्त्री पद स्वीकार गरेको बताइन्छ। भेटपछि बोल्दै नेताहरूले प्रधान न्यायाधीश खिलनाथ रेग्मी चुनावी मन्त्री परिषदको अध्यक्ष बन्न तयार भएको भन्दै खुसी व्यक्त गरे।
सामान्य प्रधान न्यायाधीशजीकै नेतृत्वमा चुनावी सरकार निर्माण गर्न जुन हामी चार पक्ष सहमत भएका छौँ, त्यो प्रक्रिया चाहिँ अब अगाडि बढ्छ। उहाँ सकारात्मक हुनुहुन्छ, हाम्रो अहिले उहाँ सकारात्मक हुनुहुन्छ।
दलका नेताहरूको भनाइको अर्थ हो, सर्वोच्च अदालतको विशेष इजलाससम्म संविधान संशोधन र चुनावका आवश्यक प्रक्रिया पूरा गर्ने, इजलासको फैसला लगत्तै प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्ने, दल र प्रधान न्यायाधीशका बीचमा सर्वोच्च अदालतको विशेष इजलासले प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन गर्ने बाटो खोलिदिन्छ भन्ने पूर्वानुमान वा पूर्ण विश्वास कायम भएको देखिन्छ। यसले सर्वोच्च अदालतको 24 गतेको विशेष इजलासलाई प्रभावित गर्ने तथा सर्वोच्चको विशेष इजलासलाई अवमूल्यन गरेको एक थरी बुझाइ छ।
प्रधान न्यायाधीश भनेको त अदालतका लागि त कमान्डर इन चिफ हो। उहाँले न्यायिक विषयवस्तु कसरी निर्णय गर्ने भन्ने आदेश दिने बाहेक अरू सबै विषयमा उहाँको व्यक्तित्व, उहाँको क्षमता, उहाँको दृष्टिकोण र उहाँको जुन एउटा नेतृत्व छ त्यसको प्रभाव हुन्छ। र विशेष अदालत त झनै उहाँले चाहिँ अधिकांश अवस्थाहरूमा प्रधान न्यायाधीशकै एउटा निर्णय हो। त्यो निर्णय त यदि तपाईँ एउटा न्यायिक व्यक्तित्व भएको व्यक्तिलाई जसले चाहिँ एउटा गैर न्यायिक या प्रशासनिक राजनैतिक भूमिका पनि निर्वाह गर्दछ, उसलाई त्यो काम गर्न दिनुभयो भने त भूमिकाहरूमा कन्ट्राडिक्सन आउँछ नि त त्यो न्यायपूर्ण नहुन सक्ने खतरा पनि आउँछ। अब हामीले के हो भने शुभेच्छा राख्नु या असल नियतले हेर्नु गर्नु त्यो राम्रो कुरा हो, तर संसारको इतिहासले के प्रमाणित गर्दछ भने जो मान्छेसँग न्यायिक शक्ति र प्रशासनिक शक्ति के अरे राजनैतिक शक्ति एउटै हातमा हुन्छ त्यहाँ चाहिँ स्वेच्छाचारिता आउन सक्छ भनेर सिद्धान्तले भन्दछ। त हाम्रो अवस्थामा पनि त्यो अवस्था आउन सक्दछ।
प्रधानमन्त्री भट्टराईका प्रमुख स्वकीय सचिव गंगा नारायण श्रेष्ठ भने दलहरूले सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्ने बताउँछन्।
भोलि 24 गते त हामीले पख्नु पर्यो नि त। ल नै होइन त्यसो म्यानेज गर्ने त्यस्तो सहमति भनेको मलाई चाहिँ अझ थाहा छैन है।
कि भित्रभित्रै त्यसलाई म्यानेज गर्ने सहमति पनि बनिसक्यो।
स्वाभाविक रूपमा मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अहिलेको आवश्यकता भनेको चुनाव हो कि होइन यो देशको लागि? चुनाव त हो नि त। यदि चुनाव हो भनेदेखि अरू अरू सानातिना चाहिँ अब हाम्रो दलका स्वार्थहरू, व्यक्तिका स्वार्थहरू, सबै कुराहरू नमिलेका, संवैधानिक रूपमा नमिलेका कुराहरू पनि मिलाउँदै जाने प्रक्रियातिर जानु पर्यो कि। आखिर कैयौँ कुराहरू त राजनीतिक फैसलाबाट पनि त हुन्छ।
नेकपा एमालेका नेता रविन्द्र अधिकारी पछिल्लो परिस्थितिलाई मूल्य र मान्यता शून्य भएको अवस्थाका रूपमा व्याख्या गर्दछन्। राष्ट्रपति, दल र प्रधान न्यायाधीशका अपारदर्शी गतिविधिले आशंका उब्जाएको अधिकारीको भनाइ छ।
एउटा दिशा हिँड्नुपर्ने अर्को दिशा हिँड्यो, तर त्यही दिशा हिँड्दैछ भने कसरी ठान्ने? जस्तो स्वयं बाबुरामजी प्रधानमन्त्रीले चाहिँ निर्वाचनको घोषणा गर्नुभयो, त्यो निर्वाचन उहाँले गराउन सक्नुहुन्न किनभने त्यो निर्वाचनको लागि थिएन भन्ने कुरा मैले पटक पटक भने, भएन। तर अब अहिले प्रधान न्यायाधीशका सन्दर्भमा पनि यही कुरा आएको छ। ठिक छ, निर्वाचन हुने कुराका लागि, हुने सुनिश्चितताका लागि हाम्रो चाहिँ आपत्ति होइन।
जे जसो भए पनि पछिल्लो घटनाक्रमले राजनीतिक घटनाक्रमप्रति आशंका व्यक्त गर्ने प्रशस्त ठाउँ दिएको छ। मुद्दाका विपक्षीसँग प्रधान न्यायाधीशले गर्ने गुपचुप बैठकले कानूनी मूल्य र मान्यतालाई उल्लङ्घन गरेको आरोप छ। सर्वोच्च अदालतका मूल्य मान्यतालाई कायम गर्दै राजनीतिक निकास दिनु आजको सबैभन्दा जटिल चुनौती बनेको छ।
आगामी केही दिन नेपालको राजनीतिक र संवैधानिक इतिहासका लागि अत्यन्त पेचिला र गतिशील हुनेछन्। तीव्र रूपमा राजनीतिक र संवैधानिक परिदृश्यहरू परिवर्तन हुने संकेत देखिएको छ। तीव्र गतिमा क्षति र प्राप्तिको सम्भावना उत्तिकै रहन्छ। मुलुकले सफलता प्राप्त गरोस्, क्षति शून्य रहोस्, मात्र हाम्रो शुभकामना। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित छौँ। तपाईँ वरपरका सन्दर्भ पनि प्राइम स्टोरी बन्न सक्छन्। कृपया हामीलाई सम्झनुहोला। प्राइम स्टोरीबाट आजलाई बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।